फेरि पनि युजीसीसँग सम्बन्धित पाटो भिडियोमा यहाँहरू सम्पूर्णलाई नमस्ते एन्ड स्वागत छ नलेज सेयर युट्युब च्यानलमा। आज भने विश्वविद्यालय अनुदान अर्थात् युजीसीले खुलाएको स्कलरसिप प्रथम वर्षमा प्राप्त गरी दोस्रो, तेस्रो र चौथो वर्षमा अध्ययनरत विद्यार्थीहरूले नवीकरण कसरी गर्ने भन्ने सम्बन्धमा भिडियो बनाइदिनु पर्यो भनेर थुप्रै व्यक्तिहरूले म्यासेज र कमेन्ट गर्नुभएको थियो। त्यसकारण विशेष गरी नवीकरण गर्ने विद्यार्थीहरूको लागि सहजीकरणका निमित्त नवीकरण कसरी गर्ने त भन्ने विषयमा सुरुदेखि अन्तिम प्रोसेससम्म केन्द्रित रहेर यो भिडियोमा सम्पूर्ण प्रक्रियाहरू सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला, जो नवीकरण कसरी गर्ने भन्ने कुरा सजिलै थाहा पाई आफै स्वयंले आफ्नै मोबाइलबाट नवीकरण गर्न सक्नुहुनेछ। ढिलो नगरी नवीकरण गर्ने प्रक्रिया सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गर्न भने नछुटाउनुहोला। नवीकरण गर्नको लागि सबैभन्दा पहिले गुगल एपमा जाउँ। यता सर्च बारमा गएर www.ugcnepal.edu.np type गरौँ। त्यसपछि यो लिङ्क खुल्छ युजीसीको। लिङ्क खुलिसकेपछि यता तल स्कलरसिप भनेर दिएको छ, यो स्कलरसिपमा क्लिक गरौँ। यसपछि यहाँ तीनवटा अप्सनहरू दिएको छ। यो तीनवटा मध्ये विद्यार्थीहरूको लागि भन्ने अप्सनमा क्लिक गर्नुहोला। यता तपाईलाई नोटिस दिएको छ, यो नोटिस केही नबुझ्यो भने पढ्नुहोला। यो नोटिसको साइडमा रङ सिग्नल दिएको छ, यो सिग्नलमा क्लिक गरेर यसलाई हटाइदिउँ। त्यसपछि यहाँ चाहिँ तीनवटा कुरा हामीले भर्नुपर्ने हुन्छ। एउटा एनइबीको रजिस्ट्रेसन नम्बर, त्यसपछि आफ्नो मोबाइल नम्बर, त्यसपछि पासवर्ड जे राख्नुभएको थियो नि फर्स्ट इयरमा, सेकेन्ड इयरमा तपाईँले अकाउन्ट क्रिएट गर्दाखेरि राखेको पासवर्ड हाल्नुपर्ने हुन्छ। यदि तपाईँ आफ्नो पासवर्ड के राखेको हो भन्ने कुरा भुल्नु भएको छ भनेपछि यो रजिस्ट्रेसन नम्बर र मोबाइल नम्बर हानेर तल फर्गेट पासवर्ड भनेर अप्सन दिएको छ, त्यहाँ गएर तपाईँले आफ्नो पासवर्ड पत्ता लगाउन सक्नुहुनेछ। त्यहाँ क्लिक गरेर एउटा तपाईँको जुन नम्बर राख्नु भएको छ त्यो नम्बरमा तपाईँको एउटा ओटिपी आउनेछ, त्यो ओटिपी हानेर चाहिँ नि तपाईँले न्यू पासवर्ड राख्न सक्नुहुनेछ। यदि यो प्रक्रिया तपाईँलाई थाहा नभएपछि अथवा योमा कन्फ्युज भएर गर्न नसकिरहेको अवस्था छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म यो समस्या पनि तपाईँको समाधान गर्नेछु। यदि तपाईँलाई पासवर्ड याद नै छ भने त्यो पासवर्ड राखेर लगइन गर्नुहोला। मानौँ अहिले मैले बिबिएस थर्ड इयरमा अध्ययनरत गर्दै गर्दाखेरि मेरो पनि युजीसीको रिन्यू गर्नुपर्ने थियो। मैले आफ्नो रजिस्ट्रेसन नम्बर, कन्ट्याक्ट नम्बर र पासवर्ड राखेर लगइन गरेँ। लगइनमा क्लिक गरिसकेपछि यता दुईवटा अनुसूची दिएको छ, एउटा अनुसूची 5 र एउटा अनुसूची 2 दिएको छ। अनुसूची 2 भनेको फर्स्टचोटि युजीसीको फर्म भर्नेहरूको लागि हो भनेपछि अनुसूची 5 भनेको सेकेन्ड इयरदेखि रिन्यू गर्ने जति पनि छन् second year, third year, fourth इयरको लागि यो चाहिँ अनुसूची 5 रहेको छ। यो अनुसूचीको बारेमा पार्ट 1 भिडियोमा पनि धेरै जानकारीहरू मैले भनि नै सकेको छु। जसले पार्ट 1 भिडियो युजीसीको हेर्नुभएको छ उहाँलाई थाहा पनि होला। यदि हेर्नुभएको छैन भने युजीसीको पार्ट 1 भिडियो पनि हेर्नुहोला, तपाईहरूलाई युजीसीको फर्म भर्दाखेरि धेरै सहज हुनेछ। त्यसपछि यो डाउनलोड भन्नेको साइडमा रङ सिग्नल दिएको छ, यहाँ क्लिक गरेर यसलाई हटाउनु होला। बल्ल हामीले लगइन गर्नुपर्ने प्रोसेस सक्सेसफुल भएको छ। अब हामीले फर्म भर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले 1 नम्बरमा यहाँ माथि हेर्नुहोस् त, विद्यार्थीको विवरण भनेको छ। विद्यार्थीको विवरणमा तल मेरो नाम लेखेको छ शिवराज भट्ट, किनभने म पनि रिन्यू गर्दैछु। मैले योभन्दा अगाडि फर्स्ट इयरमा धेरै लामो फर्म भरेको थिएँ, अब सेकेन्ड इयरमा पनि रिन्यू गरेको थिएँ। थर्ड इयरमा रिन्यू गर्दाखेरि हाम्रो के हुन्छ भनेपछि धेरै कुराहरू अटोमेटिक भरिएको हुन्छ के, त्यस कारणले केही कुरा मात्र भरेर हामीले रिन्यू गर्नुपर्ने हुन्छ। यहाँ विद्यार्थीको विवरणको तल विद्यार्थीको नाम भनेको छ, त्यसपछि राष्ट्रिय परीक्षा बोर्ड भनेको छ। हामीले राष्ट्रिय परीक्षा बोर्ड यानि कि एनइबीको रजिस्ट्रेसन नम्बर हाल्नुपर्ने हुन्छ। त्यसपछि अध्ययन र शैक्षिक कार्यक्रम भनेर यहाँ म्यानेजमेन्ट दिएको छ, तह स्नातक भनेर दिएको नै हुन्छ। त्यसपछि वर्ष वा सेमेस्टर कुन हो तपाईँको यता अटोमेटिक दिएको नै हुन्छ। अनिपछि भनेको छ अध्ययनरत पुरा हुने वर्ष, तपाईँ अहिले सेकेन्ड इयरमा हुनुहुन्छ या थर्ड इयरमा, त्यो इयर कहिले पुरा हुँदैछ त भन्ने कुरा यहाँ तपाईँले भर्नुपर्ने हुन्छ। जस्तै मानौँ अहिले मैले थर्ड इयर 2082 मा पुरा हुने हो, त्यसकारण 2082 राखिदिएँ। त्यसै गरी 2 नम्बरमा भनेको छ छात्रवृत्तिको विवरण भनेर।
तल दिएको छ पहिलो पटक छात्रवृत्ति प्राप्त गरेको वर्ष। तपाईले फर्स्ट इयरमा फर्म भर्दाखेरि कहिले युजीसीको स्कलरसिप पाउनु भएको थियो हो त्यो वर्ष अटोमेटिक यता लेखिएर आउनेछ। त्यसपछि छात्रवृत्तिको किसिम, तपाईले कुन किसिममा भर्नुभएको थियो त्यो पनि तपाईको यता अटोमेटिक आउनेछ। त्यसैगरी 3 नम्बरमा भनेको छ अध्ययनरत शैक्षिक संस्थाको विवरण भनेर भनेको छ। त्यसकै तल अध्ययनरत शैक्षिक संस्थाको नाम भनेको छ। तपाई अहिले कुन क्याम्पसमा अध्ययनरत गर्दै हुनुहुन्छ हो त्यो क्याम्पसको नाम लेख्नुहोला। त्यसपछि संस्था प्रमुखको नाम भनेको छ। तपाईको क्याम्पसको प्रमुखको नाम लेखेर त्यसकै तल संस्था प्रमुखको सम्पर्क नम्बर, माथि जसको नाम लेख्दै हुनुहुन्छ उहाँको तल सम्पर्क नम्बर पनि लेख्नुहोला अथवा क्याम्पस चिफको सम्पर्क नम्बर लेखिदिनुहोला। त्यसपछि तल भनेको छ अध्ययनरत संस्थाबाट ट्रान्सफर गर्नुभएको छ। यदि तपाईले अध्ययनरत संस्थाबाट कतै ट्रान्सफर गर्नुभएको छ भने टिक मार्क लगाई डिटेल भर्नुपर्ने हुन्छ। यदि ट्रान्सफर गर्नुभएको छैन भने योमा क्लिक नगर्नुहोला, यतिकै छोडिदिनु होला। त्यसैगरी 4 नम्बरमा भनेको छ विद्यार्थीको बैंक खाता सम्बन्धी विवरण। एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर रहेको छ। जस्तै बैंकको नाम भनेको छ, तपाईको बैंक खाताको नाम योभन्दा अगाडि फर्स्ट इयरमा कुन ब्याङ्कमा खाता खोलेर तपाईको युजीसी स्कलरसिपको पैसा आएको थियो त्यो ब्याङ्कलाई सिलेक्ट गर्नुहोला। त्यसपछि बैंकको ठेगाना, तपाईको बैंक कहाँ रहेको छ त त्यो बैंकको ठेगाना पनि लेख्नुहोला। त्यसपछि बैंक शाखा भनेको छ, यहाँ तपाईको बैंक शाखा कुन हो त त्यो पनि तपाईले लेख्नुपर्ने हुन्छ। त्यसैगरी खातावाला विद्यार्थीको नाम भनेर यहाँ दिएको छ, तपाईको खातामा भएको आफ्नो नाम लेख्नुहोला यता। त्यसपछि विद्यार्थीको डिजिटल बैंक खाता नम्बर भनेको छ। एकदमै यहाँनिर मिस्टेक नगरिकन तपाईको आफ्नो खाताको खाता नम्बर लेख्नुपर्ने हुन्छ। यहाँनिर मिस्टेक चाहिँ नगर्नुहोला। यहाँनिर खाता नम्बर नै मिस्टेक भएपछि पैसा आउने त कुरै हुँदैन, त्यसकारणले यहाँनिर दुईचोटि हेरेर कन्फर्म गर्नुहोला। त्यसैगरी अन्तिम 5 नम्बरमा कागजात अपलोड गर्नुहोस् भनेको छ। यता हामीले 3वटा डकुमेन्टहरू यता एट्याच गर्नुपर्ने हुन्छ। 1 नम्बरमा भनेको छ अनुसूची 5। जति पनि विद्यार्थी साथीहरूले फर्स्ट इयरमा युजीसीको स्कलरसिप पाएर second year, third year, fourth इयरमा रिन्यू गर्दै हुनुहुन्छ उहाँको लागि अनुसूची 5 डाउनलोड गरेर त्यहाँ सबै कुराहरू भरेर अनि मात्र यता एट्याच गर्नुपर्ने हुन्छ। यदि तपाईहरू अनुसूची 5 भर्नको लागि कुनै ठाउँमा कन्फ्युज हुनुहुन्छ भने त्यो तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यो समस्या पनि अवश्य समाधान गर्नेछु। त्यसपछि 2 नम्बरमा भनेको छ अन्तिम बोर्ड परीक्षाको नतिजा फल। मानौ अहिले तपाई थर्ड इयरको लागि रिन्यू गर्दै हुनुहुन्छ भने यो 2 नम्बरमा फर्स्ट इयरको बोर्ड परीक्षाको रिजल्ट एट्याच गर्नुपर्ने हुन्छ। अब धेरै साथीहरू फर्स्ट इयरको बोर्ड परीक्षामा ब्याक नलागिकनै पास भएको हुनुहुन्छ होला, त्यसको लागि फर्स्ट इयरको बोर्ड परीक्षाको रिजल्ट एट्याच गर्नुहोला। यदि कुनै विद्यार्थी साथीहरूको ब्याक लागेको छ भने उहाँहरूले चाहिँ सेकेन्ड इयरको प्रवेश पत्रको फोटो एट्याच गरिदिनु होला। त्यसपछि अन्तिम 3 नम्बरमा भनेको छ विद्यार्थीको डिजिटल बैंक खाता चेकको विवरण भनेको छ। तपाईको फर्स्ट इयर सेकेन्ड इयरमा युजीसीको स्कलरसिप जुन बैंक खातामा आउँदै थियो त्यो बैंक खाताको चेकको फोटो एट्याच गरिदिनु होला। अन्तिममा यो डकुमेन्ट एट्याच गरिसकेपछि लास्टमा सबमिट भन्ने अप्सन दिएको छ, यो सबमिटमा क्लिक गर्नुहोला र माथि scholarship renewal form submitted successful भनेर देखाउनेछ। मलाई आशा छ फर्स्ट इयरमा युजीसीको स्कलरसिप प्राप्त गरेर सेकेन्ड इयर, थर्ड इयर र फोर्थ इयरका विद्यार्थी साथीहरूको लागि युजीसीको अनलाइन फर्म नवीकरण गर्न इजी वेबाट बुझ्नुभएको छ। यस्तै हाम्रो व्यावहारिक जीवनमा आवश्यक पर्ने भिडियोहरू र विभिन्न विषयमा केन्द्रित रहेर यस च्यानलबाट भिडियोहरू आउने गर्दछन्, जसको फाइदा तपाईहरूले सजिलै उठाउन सक्नुहुनेछ। भिडियो हेरेर लाभ लिनका लागि यस च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरी आफ्ना साथीहरूलाई सेयर गर्न भने नछुटाउनुहोला। धन्यवाद।